हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाले बोलायो स्थायी कमिटी बैठक। आज बोलाइएको सचिवालय बैठक समयमा सुरु नभएपछि शीर्ष नेताहरूको बहिष्कार।
नेपालमा बढ्दै सहयोगी मनहरू, 22 वर्षदेखि सुनसरीका चन्द्र भण्डारी निशुल्क ज्ञान बाँड्दै।
नेपाल राष्ट्र बैंकले गर्यो वाणिज्य बैंकहरूलाई ब्याजदरमा कडाई। ब्याजदर वृद्धिमा बैंकहरू सचेत नभए कारवाही गरिने चेतावनी।
EPL T20 क्रिकेटमा विराटनगर वारियर्सको विजय सुरुवात, ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित।
र फ्रान्समा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध सुरु भएको प्रदर्शन थप चर्कदै 272 प्रदर्शनकारी प्रहरी नियन्त्रणमा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बोलाइएको बैठक समयमा सुरु नभएपछि शीर्ष नेताहरूले बहिष्कार गरेका छन्। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले समयको पालना नगरेको भन्दै शीर्ष नेताहरू बैठकबाट बाहिरिएका हुन्।
अपमानित भयौँ हामी।
किन बस्छ बैठक चाहिँ किन बसेन भन्नु त?
त्यो त बैठक आयोजना गर्ने।
बैठक सकिएपछि कुनै निर्णय गरेर यी शीर्ष नेताहरू बालुवाटारबाट बाहिरिएका होइनन्, बरु बैठक बहिष्कारपछि शीर्ष नेताहरूको फिर्ती सवारी हो। गत मङ्सिर 12 गते बोलाइएको सचिवालय बैठक प्राविधिक कारण देखाएर सर्दै आएको थियो अनि शनिबार दिउँसो 3 बजे बैठक बोलाइएको थियो। तर निर्धारित समयभन्दा 20 मिनेट हुँदा पनि बैठक सुरु नभएपछि आफूहरूको अपमान भएको भन्दै शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र सचिवालय सदस्य वामदेव गौतम बालुवाटारबाट बाहिरिनुभयो।
3:15सम्म बस्नुभयो। नारायण काजी कमरेडले मलाई म्यासेज लेख्नु भएको छ, 3:15 बजीसम्म पनि बैठक सुरु हुने स्थिति नभए हुनाले म निस्किएँ भनेर म्यासेज लेख्नु भएको छ उहाँले मलाई। उहाँहरू 3:15मा बैठक कक्षबाट बाहिरिनु भयो। हामी चाहिँ अचम्मित भएका छौँ, यो यस्तो किन गर्नु पर्यो भनेर यसका कारणहरू बुझ्नै सकिएका छैन।
नेकपाका 4 सचिवालय सदस्य बाहिरिएपछि मात्रै सचिवालय सदस्यहरू रामबहादुर थापा र ईश्वर पोखरेल बालुवाटार पुग्नु भएको थियो। तर अध्यक्ष द्वय निकटले भने पूर्व सभासद मणि खुम्बु क्यान्सरबाट पीडित भएको र लामो समयदेखि अध्यक्षहरूसँग कुरा गर्न चाहेकोले त्यसमा थोरै समय लागेको प्रतिक्रिया दिएका छन्।
बैठक कक्षमा प्रवेश गर्नका निमित्त अध्यक्ष कमरेडहरू आइसक्नु भएकै हो। 3:05 जान्थ्यो होला उहाँहरू बैठक कक्षमा प्रवेश गर्ने बेलामा 3:05 समय गइरहेको हुने थियो। त्यसै बिचमा कमरेड मणि, जो मैले अघि पनि चर्चा गरेँ, उहाँ क्यान्सर पीडित हुनुहुन्छ।
पार्टी एकीकरणदेखि केन्द्रीय कार्यकर्तासम्मको माग सम्बोधन हुन नसकेका बेला बैठक सर्नुले पार्टीका गतिविधि प्रभावित बनेको कतिपयको तर्क छ। शीर्ष नेताहरूले बैठक बहिष्कार गर्दै बालुवाटारबाट बाहिरिएपछि भने नेकपाले स्थायी कमिटिको बैठक नै बोलाएको छ। नेकपाले 29 गते बैठक बोलाएको हो। नेकपाका असन्तुष्ट नेताहरूले लामो समयदेखि स्थायी कमिटी बैठकको माग गर्दै आएका थिए। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, बालुवाटार, काठमाडौँ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक पार्टी कार्यालय सानेपामा आज पनि जारी रह्यो। मंसिर 13 गतेदेखि विधान संशोधन मस्यौदामा केन्द्रित रहेको बैठक 9 दिनसम्म चलेको हो। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य र आमन्त्रित सदस्य गरेर 77 जनाले आफ्नो धारणा राख्नु भएको छ। आजको बैठकमा सभापति नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र विजय कुमार गक्षदार, महामन्त्री शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, कोषाध्यक्ष सीतादेवी यादव, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू सीता गुरुङ, डाक्टर डिला सङ्ग्रौला र शीला शर्मा खड्काले आफ्नो धारणा राख्नु भएको छ। केन्द्रीय कार्य समितिको बैठक अब मंसिर 24 गते सोमबार बिहान 11 बजे पुनः बस्नेछ।
संघीय समाजवादी फोरम नेपालले माघ अन्तिम साता तोकिएको महाधिवेशनको तयारीबारे छलफल सुरु गरेको छ। अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा समसामयिक राजनीतिक विषयका साथै महाधिवेशन सार्ने बारे पनि उल्लेख गरिएको छ।
त्यसमा हामी बैठक बसेका छौँ। अहिले वर्तमान सरकारका जुन गतिविधिहरू छन् त्यसका बारेमा राष्ट्रिय राजनीति र देश विदेशका गतिविधिहरूसँगै
अध्यक्ष यादवले माघ अन्तिम साता नभई आगामी वैशाख अन्तिम साताका लागि महाधिवेशनको मिति प्रस्ताव गर्नुभएको छ।
75को माघ महिना 27, 28, 29 गते जुन महाधिवेशनको निर्धारण गरेका थियो, अब त्यो चाहिँ महाधिवेशन चाहिँ हामी 76 चाहिँ वैशाख 28, 29 र 30 गते गर्ने भएका छौँ।
सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने विषयबारे छलफल नभएको फोरम नेपालले जानकारी दिएको छ।
उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको हत्यारालाई पत्ता लगाई नियन्त्रणमा लिइसकेकाले चाँडै सार्वजनिक गर्ने बताउनु भएको छ। राजनीतिक दलको आवरणमा कुनै शक्ति निर्मला पन्तको हत्यारा जोगाउन आउने सम्भावना रहेकाले विधिसम्मत रूपमा हत्यारा सार्वजनिक गर्ने बताउनु भएको हो। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा 10औं मानवाधिकार राष्ट्रिय महाभेलालाई आज ललितपुरमा सम्बोधन गर्दै मन्त्री पोखरेलले सरकारले हत्यारा सार्वजनिक गर्दा राजनीतिक ध्येय बोकेकाहरूले छाता ओढाउन आउने सम्भावना रहेको शङ्का व्यक्त गर्नुभयो।
त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ। हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ। तर एउटा डर मलाई लागेको कुरा अघि बताइहालेँ, हामीले त्यसरी जारी गरिरह सरकारले त्यसलाई सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरू कतिपयले छाता ओढाउन आउने हुन् कि भन्ने हामीलाई परेको छ।
प्रतिपक्षी दलका नेता र कुनै अखबारको स्तम्भकारले जसरी सरकारले बोल्न नमिल्ने भन्दै मन्त्री पोखरेलले सरकारको नजरमा कोही पनि अपराधी उम्कन नसक्ने दावी समेत गर्नुभयो। मन्त्री पोखरेलले निर्मला पन्तको हत्यारा सार्वजनिक गर्न माग गर्दै आएका अधिकारकर्मीहरूलाई हत्यारा सार्वजनिक गर्दा त्यसैको रक्षार्थ सक्रियता नदेखाउन चेतावनी पनि दिनुभयो।
सरकारले त्यो अपराधी कुनै कसैलाई पनि अलिकति पनि छुट दिने छैन र तपाईँहरूको सामुन्नेमा त्यो अपराधीलाई सार्वजनिक गरिनेछ। तर म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, आज जस जसले निर्मला पन्तको बलात्कार र हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि अर्कैको थियो, सरकारले त्यो अर्कोलाई चाहिँ लुकायो भनेर छाता ओढाउन नआउनु होला, आफ्नो राजनीतिको रोटी सेक्नु पर्दैन त्यसमा।
राष्ट्रिय महाभेलामा उपस्थित अधिकारकर्मीहरूले मानवाधिकारको प्रत्याभूतिमा सरकारका काम कारबाही प्रभावकारी बन्न नसकेको टिप्पणी गरेका थिए। गृहमन्त्री रामबहादुर थापाले व्यावसायिक हित र समृद्धिका लागि सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने काम गरेको बताउनु भएको छ। तर सरकारले लामो समयदेखिको सीमित व्यक्तिको एकाधिकार तोडे पनि केही कानुनी बाधा भने अझै देखिएका छन्।
नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिको प्रथम केन्द्रीय भेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै मन्त्री थापाले केही व्यक्तिमा मात्रै सीमित रहेको यातायात व्यवसायलाई सबैको पहुँचमा पुर्याउने काम सरकारले गरेको बताउनु भएको हो। यातायात क्षेत्रमा आउने सबैको हितका लागि सिन्डिकेट तोडिनु अत्यावश्यक रहेको गृहमन्त्री थापाको तर्क छ।
यातायात क्षेत्रको हामीले सिन्डिकेट किन तोड्यौँ, किन तोड्न जरुरी छ भन्दा यो सबैको हितको निम्ति हो। यो केही मुठीभरहरूको हितको निम्ति होइन कि सबै यो क्षेत्रमा आउने सबै व्यवसायहरूको हितको निम्ति हो।
गृहमन्त्री थापाले लामो समयदेखि केही व्यक्तिले यातायात व्यवसायमा एकाधिकार कायम गरी एकलौटी रूपमा शोषण गर्दै आफू मात्रै समृद्ध हुने गरेको र त्यस्तो पद्धतिलाई नीति निर्माता र प्रशासकले पनि संरक्षण गर्दै आएकाले यातायात क्षेत्र व्यावसायिक बन्न नसकेको दावी गर्नुभयो। लामो समयदेखिको सीमित व्यक्तिको एकाधिकार तोडिए पनि केही कानुनी बाधा देखिएकाले सरकारले सबै जटिलताहरूको अन्त्य गर्दै लैजाने सरकारको प्रतिबद्धता छ।
यातायातको क्षेत्रमा भएको एकाधिकार सिन्डिकेटलाई जनताको यो देशको विकासको निम्ति अन्त्य गर्न जरुरी थियो, त्यसलाई अन्त्य गरिएको छ।
नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिका अध्यक्ष होमप्रसाद अधिकारीले यातायात क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको भन्दै त्यसको अन्त्यका लागि पहल गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष अधिकारी यातायात कार्यालयका कर्मचारीहरू दिनहुँ अख्तियारको नियन्त्रणमा पर्ने गरेकाबाट नै त्यहाँभित्रको आर्थिक अनियमिततालाई प्रष्ट पारेको उल्लेख पनि गर्नुभयो।
प्राइभेट सेक्टर ल्याउने भन्ने हामी नीति बनाउने, तर भित्र आउनै नदिने, चल्नै नदिने, पोलिसीमा लान नदिने। पहिला पहिला त गोष्ठी सम्मेलन वर्षको दुईटा तिनवटा हुन्थ्यो, त्यो पनि बन्द भयो। गोष्ठी गरेपछि सुझाव राख्ने भयो, सुझावपछि पास हुने भयो, पासपछि नीति बन्यो, नीति बनेपछि चाहिँ आउने कुरा सबै बन्द हुने भयो। यो पनि यस्तो गलत सेन्समा राखेर यातायात व्यवस्था कार्यालय, सबै यातायात व्यवस्था कार्यालयले, प्रहरीले, अख्तियारले त्यो नपक्रेको दिनै छैन।
सरकारले मुलुकभरका सबै बस व्यवसायी समितिलाई खारेज गरी कम्पनी र प्रालीमा जानुपर्ने बाध्यकारी नियम बनाएको छ। उता व्यवसायीले भने कम्पनी र प्रालीमा दर्ता हुनका लागि कानुनी जटिलता भएको भन्दै सरकारी निर्णयको विरोध गर्दै आएका छन्।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। पूर्वीय साहित्य र संस्कृतिको प्राज्ञ इतिहासले गुरुकुल चिन्थ्यो अनि निरन्तरता पाउँदै आएको थियो। तर बदलिदो समयसँगै विद्यालय हुँदै औपचारिक शिक्षाको अवधारणा यी कक्षासम्म पुगिसकेको छ। सुनसरीको एक टोलमा भने पिपल बोटमुनि सयौं बालबालिका पढाइन्छन् र यो सिलसिला नयाँ होइन, 22 वर्ष पुरानो हो।
सुनसरीको इटहरी स्थित टेङ्रा खोला किनार पिपलको बोटमुनि एका बिहान भेटिन्छन् केही बालबालिका, कोही भुइँमा त कोही म्याटमाथि बसेर पढिरहेका। साथमा एक ज्येष्ठ शिक्षक राजमार्ग नजिकैको सडकमा दैनिक 2 घण्टाका लागि रुखमुनि भेला हुन्छन्, ट्युसन पढ्छन् र फर्किन्छन्। शिक्षक चन्द्र भण्डारीले त्यो ठाउँको नाम दिएका छन् पिपल बोटे स्कुल।
आफूले जस्तै पीडा अरूले भोग्नु नपरोस् भन्ने सोचले उनलाई घचघच्याइरह्यो र उनी अनवरत रूपमा लागिरहे। खोलाको किनारमा रहेको पिपलको फेदमा बालबालिका निरन्तर पढाइरहने अठोटको साथ शिक्षाको ज्योति फैलाइरहेका छन् उनी।
निम्न आय भएका परिवारका केटाकेटीलाई खुला स्थानमा भण्डारीले निशुल्क पढाउन थालेको 22 वर्ष भइसकेको छ। पढ्न आउने अधिकांश बदाम बिक्री गर्ने, चटपटे बेच्ने, चप्पल जुत्ता सिलाउनेका छोराछोरी छन्। कसैले केटाकेटी नपठाए आफै लिन घरमा पुग्छन्। समयसँगै विद्यार्थीहरू धेरै फेरिए, सबैलाई त शिक्षक आफै चिन्दैनन्। यो अवधिमा उनले पढाएका विद्यार्थी सरकारी गैरसरकारी क्षेत्रका विभिन्न ओहदामा पुगे, तर शिक्षक फेरिएनन्, न कहिले थाके नै। बरु आर्थिक अभावका कारण पढाइमा निकै उतार चढाव खेपेका उनी ज्ञान बाँड्नुमा नै आत्मसन्तुष्टि पाउँछन्।
यहाँ एउटा चौतारो बनाऊँ, राम्रो खालको बच्चालाई पढ्ने वातावरण बनाऊँ, म त गर्दै जान्छु होइन। मलाई अब यो बच्चाहरू नबिग्रियोस्, समाज नबिग्रियोस्, टोल नबिग्रियोस्, आफू मात्रै धनी भएर आफ्नो मात्रै छोराछोरी अमेरिका, जापान, अस्ट्रेलिया पुर्याउनुपर्छ भन्ने सोच हामी नराखौँ। हामी पनि अरूका छिमेकीका छोराछोरीलाई पनि आफ्नै छोराछोरी जस्तो सम्झ्यौँ।
धनकुटाको एक सरकारी विद्यालयबाट 2043 सालमा एसएलसी पास गरेका भण्डारी धनकुटा बहुमुखी क्याम्पसमा भर्ना मात्र भए। कारण पढ्ने इच्छालाई आर्थिक अभावले ओझेलमा पारिदियो। रोजगारी खोज्दै इटहरी झरे र ग्यारेजमा काम थाले दैनिक 10 रुपियाँ ज्यालामा। समयसँगै उनले गर्ने काम र जीवनशैली पनि फेरिँदै गयो। आफूसँगै अरूलाई पनि बदल्ने उनको अभियानलाई निरन्तरता दिँदै गए।
मैले अब पढाउन सुरु गरिहालेँ 51 सालदेखि होइन। अब यो भनेको मेरो निरन्तर हो, म सकुन्जेल गर्ने हो, यो रोकिनेवाला छैन। यो कसैले सहयोग गरे पनि नगरे पनि यो एका पढाउँदै जाने हो, यो रोकिँदैन।
सकारात्मक सोचका साथ थालिएको कामको परिणाम वास्तवमै मिठो हुन्छ। भण्डारीको यो अभियानलाई अभिभावकले पनि त्यत्तिकै साथ दिएका छन्। आफ्ना नानीहरूलाई बिहानै बोरा दिएर ट्युसन पठाउँछन्।
फ्रीमा पढाउँदै हुनुहुन्छ। हप्तामा दुईचोटि कपी, पेन्सिल, कटरहरू दिनुहुन्छ, खानेकुराहरू दिनुहुन्छ। राम्रै पढाउनुहुन्छ, राम्रै पढिरहेछ नानी, खुसी छ।
र आजसम्म हाम्रा छोराछोरी त्यहाँ पढिरहेका छन्, राम्रै छ, सरले राम्रै पढाउनु भएको छ। सरले पढाएको निकै वर्ष भइसक्यो, आजदेखि होइन। उहाँले पढाउँदाखेरि छोराछोरी बिग्रेका छैनन् पनि। हामी कहीँ व्यापार बिजनेस जाँदा पनि छोराछोरी टपमा पढ्छन्, राम्रोसँग पढिरहेका छन्, कहीँ हिँडेका छैनन्, पढेर आफ्नै घरमा आउँछन्।
ठिक छ, सरको राम्रो छ, एकदम छ। कपी कलम पेन्सिलहरू दिनुहुन्छ उहाँले, अहिलेसम्म फिस लिनु भएको छैन। उहाँकोबाट एकदम धेरै राम्रो छ।
ट्युसनमा नर्सरीदेखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई सबै विषय पढाउँछन् उनी। सामुदायिक स्कुलदेखि बोर्डिङका समेत विद्यार्थी हुन्छन्। आइतबार र सोमबार गणित, मङ्गलबार अङ्ग्रेजी, बुधबार विज्ञान, बिहिबार नेपाली र शुक्रबार सामाजिक लगायतका अरू विषय पढाइ हुन्छ। धेरै कक्षाका विद्यार्थीहरूलाई सबै विषय पढाउँदा पनि उनलाई अप्ठ्यारो लाग्दैन। भण्डारीले पढाउँदा स्कुलमा भन्दा छिटो बुझ्ने र सरसँग पढ्न सहज हुने विद्यार्थीहरू बताउँछन्।
सरले पढाएको एकदम राम्रो लाग्छ। हामी सधैँ आउँछौँ, राम्रो पढाउनुहुन्छ। कुनै कुनै बेला कपी पेन्सिलहरू यता सकेको बेला दिनुहुन्छ।
विद्यार्थीलाई घामपानीबाट जोगाउन खोलाको छेउमा बाँसको टहरो बनाएका थिए, तर धेरै समय नबित्दै वैधानिकताको सवाल निस्कियो। इटहरी नगरपालिकाले भत्काइदियो। फेरि कक्षा बन्यो उही धुले किनार। विभिन्न एनजिओ आइएनजिओले कक्षा कोठाका लागि भण्डारीसँग प्रस्ताव नराखेका होइनन्, तर स्थानीयले नै विद्यार्थीका लागि कोठाको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने उनको चाहना छ। भण्डारीको यो कार्य जति सराहनीय छ त्यति नै शोचनीय पनि। शोचनीय त्यो समाजका लागि जहाँ बालबालिकाको शिक्षाका लागि वर्षेनी लाखौं खर्च गरिन्छ, अनि त्यो मुलुकका लागि जसले व्यवस्थित शिक्षाका लागि अर्बौं लगानी गरेको छ।
शिक्षा बिना मानिस अपुरो र अधुरो हुन्छ। आफूले केही गर्न नसक्नुको दोष समय, भाग्य र अरू मान्छेलाई लगाउनुको साटो आफूभित्रको क्षमता पहिचान गरी त्यसलाई उपयोग गर्नु महानता हुन्छ। चन्द्र भण्डारी अध्यापन, कर्म र प्रेरणाका लागि मात्र होइन, शिक्षण पेसामा लागेको नयाँ पुस्ताका लागि उत्प्रेरकका रूपमा रहेका छन्। विकल रेग्मी, सुनसरी।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले नयाँ शिक्षा प्रणालीबारे सुझाव सङ्कलन गरिरहेको छ। आयोगलाई कृषिसँग सम्बन्धित निकायहरूले नयाँ शिक्षा प्रणालीले स्वरोजगारमूलक कृषिबारे पाठ्यक्रममै समेट्न सुझाव दिएका छन्।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 25 वर्षका लागि शिक्षा प्रणालीबारे ऐन बनाउन विभिन्न पक्षसँग सुझाव संकलन गरिरहेको छ। सुझाव संकलनका क्रममा शनिबार विज्ञहरूसँग कृषि प्रधान देशको शिक्षा र बढ्दो परनिर्भरता विषयक अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियामा सहभागीहरूले अबको पुस्तालाई नेपाली माटो, भूगोल र हावापानी सुहाउँदो कृषि शिक्षा सिकाउने गरी पाठ्यक्रम तयार पार्न सुझाव दिएका छन्, जसका लागि प्राथमिक तहदेखि नै वैज्ञानिक कृषि सम्बन्धी पाठ्यक्रम तयार गर्नुपर्ने सुझाव दिएका छन्।
उपयोगी हुनु पर्यो, व्यावहारिक हुनु पर्यो। के भन्छ, पढ्नका लागि पढ्ने, प्रमाणपत्रका लागि प्रमाणपत्र लिने शिक्षाले खासै अर्थ राख्दैन, त्यो पनि कृषि प्रधान देशमा। त्यसैले हाम्रा शिक्षाहरू चाहिँ कस्तो भने प्रमाणपत्रका लागि लिइने शिक्षा भयो होइन। त्यसरी जाँदाखेरि हामी धेरै बरालियौँ। जसले 8 वर्ष, 9 वर्ष, 10 वर्ष पढ्नुहुन्छ उहाँहरूले आफ्नो जीवनलाई व्यतीत गर्ने अन्य आधारहरू कहीँ पनि फेला पार्नुहुन्न।
आयोगले पनि शिक्षा प्रणालीबारे मस्यौदा तयार पार्दा मानवीय त्रुटिले कृषि विषय छुटेको स्वीकारेको छ। मोबाइल, ट्याब्लेट, ल्यापटप लगायत प्रविधिसँग रमाइरहेका विद्यार्थीलाई कृषिमा जोड्ने गरी पाठ्यक्रम तयार गर्ने आयोगले प्रतिबद्धता जनाएको छ।
अहिलेदेखि नै हामीले यो आइटीको जमाना भनेका छौँ, प्राविधिक जमाना भनेका छौँ। प्राविधिक जमानामा त्यतातिर प्रवेश गरायौँ। कम्तीमा पनि नेचरसँग जोडो भन्छ कि त्यो नेचरसँग चाहिँ हाम्रो बच्चाहरू जोडिएनन् भने त्यो भोलि त्यो उनीहरूको जीवन पनि पक्कै पनि कठिनाइमा जान्छ, किन व्यवहारिक ढङ्गले कठिनाइमा जान्छ।
सानै उमेरदेखि कृषि र पर्यावरणलाई व्यावहारिक रूपमा बुझ्ने गरी पाठ्यक्रम तयार पारिने आयोगले जनाएको छ। कृषिलाई आधारभूत पाठ्यक्रम कक्षा 8 सम्म वा उच्च माध्यमिक पाठ्यक्रम कक्षा 9 देखि +2 सम्म मध्ये कुनै एक तहमा समावेश गर्ने आयोगको तयारी छ।
कामकाजी बनाउने शिक्षा चाहिएको छ, तर हाम्रो क्षमताबाट हेर्नुभयो भने शिक्षा फेर्ने भनेर यत्रो कुरा त गर्यौँ, तर के हाम्रा सरहरूले नयाँ शिक्षा दिन सक्नुहुन्छ त? त्यो एउटा ठुलो प्रश्न छ।
अन्तर्क्रियामा सहभागीहरूले प्राकृतिक स्रोत, कृषि, पर्यावरणका विषयमा सानै उमेरदेखि बालबालिकालाई व्यावहारिक र सैद्धान्तिक ज्ञान दिन कृषिलाई पाठ्यक्रममा अनिवार्य विषयका रूपमा राख्नुपर्ने सुझाव दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठको साथमा सुबिना केसी, काठमाडौँ।
हरेक सफल व्यक्तिहरूले कसै न कसैलाई प्रेरणाको स्रोत मानेको देखिन्छ। यही तथ्यलाई आधार मान्दै टिच फर नेपालले कक्षा कोठामा एक दिन अभियान सुरु गरेको छ।
अमृत गुरुङ नेपथ्य ब्यान्डका भोकलिस्ट, नेपाली सङ्गीत दुनियाँका चर्चित सेलिब्रेटी अमृत गुरुङसँग भेट्ने रहर धेरैको हुन्छ। अझ करियर निर्माणको ताते गर्न थालेका नानीहरूलाई अमृतसँग भेट्ने रहर नहुने कुरै भएन। ललितपुर प्युटार सिमलेस्थित चण्डेश्वरी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई पनि अमृत गुरुङसँग भेट्ने रहर हुने नै भयो र यो विद्यालयका विद्यार्थीहरूलाई अमृतसँग भेट्ने अनि कुरा सुन्ने अवसर भने जुराइदियो टिच फर नेपालले। अमृत गुरुङलाई भेटेपछि विद्यार्थीहरू पनि खुसीले फुरुङ्ग भए। अमृत गुरुङले पनि साङ्गीतिक प्रेरणा साट्दै एक दिन विद्यालयमै बिताए।
एउटा टेक्निसियन भएर भनौँ न, एउटा प्लम्बर भएर पनि मान्छे बाँच्न सक्छ, एउटा ड्राइभिङ गरेर पनि बाँच्न सक्छ। पढ्यो भन्दैमा चाहिँ डाक्टर, इन्जिनियर, पाइलटै हुनुपर्छ भन्ने छैन र ब्याङ्कमै जागिर खानुपर्छ भन्ने छैन, होइन? शिक्षक हुनसक्छ। र जो मान्छे पढ्छ, जोसँग चाहिँ विद्या छ, उसको लागि त संसारको हरेक ढोका खुल्ला भएको हुन्छ।
सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न टिच फर नेपालले कक्षा कोठामा एक दिन अभियान सुरु गरेको छ। विभिन्न क्षेत्रको शिखर चुमेका विशिष्ट पाहुनाबाट विद्यार्थीलाई प्रेरणा पुग्ने विश्वास गरिएको छ अनि यो अभियानलाई विभिन्न क्षेत्रबाट सहयोग मिल्दै पनि आएको छ।
राम्रो शिक्षाको लागि हामीले आज समय दिन सक्यौँ र शिक्षा दिन सक्यौँ भने भोलिको नेपाल चाहिँ अर्को सुन्दर एउटा नेपालको, सुन्दर शान्त नेपालको एउटा परिकल्पनामा परिणत हुन सक्छ।
टिच फर नेपालको यो अभियानप्रति सरकारी निकाय पनि सकारात्मक देखिन्छन्।
हाम्रा भाइ बहिनीहरू अहिलेको विद्यालयको चाहिँ संस्कृति हेर्दाखेरि विद्यार्थीहरू प्रायःजसो गरेर कक्षा 8 कक्षा 10 पढेर चाहिँ स्कुलै छोड्ने, स्कुलबाट ड्रप आउट हुने, पढेर के पाउने हो, के हुने हो, उनीहरू अभिभावक त्यस्तै, विद्यार्थी त्यस्तै कुराहरू उनीहरूमा त्यस्तो सोचको विकास भएको छ।
गुणस्तरीय शिक्षा र योग्य जनशक्ति उत्पादन गर्न नसकेको आरोप खेप्दै आएका नेपालका शैक्षिक संस्थाहरूमा टिच फर नेपालको अभियानले महत्त्वपूर्ण सहयोग पुग्नेमा शिक्षाविदहरू पनि सहमत छन्। जनता समाचारका लागि नम्रता बानिया।
मिस नेपाल श्रृङ्खला खतिवडा मिस वर्ल्डको टप 12बाट बाहिरिएकी छिन्। चीनमा जारी मिस वर्ल्ड फाइनलमा एसियाबाट श्रृङ्खलासँगै न्युजिल्यान्ड र थाइल्यान्डकी सुन्दरी परेकी थिइन्। भारत र चीनकी सुन्दरी भने टप 12मा परेनन्। टप 12मा परेपछि श्रृङ्खलाले आफूलाई समर्थन गरेकोमा सबै नेपालीहरूलाई धन्यवाद दिएकी छिन्। तर थाइल्यान्डकी सुन्दरीले श्रृङ्खलालाई पछि पार्दै टप 5मा आफ्नो स्थान पक्का गरिन्। यस्तै मिस वर्ल्ड 2018 को ताज मेक्सिकोकी भनिसा पोन्स लियोनले जितेकी छिन्। चीनको सानियामा भएको प्रतिस्पर्धामा 121 देशको प्रतिस्पर्धीलाई पछि पार्दै उनले मिस वर्ल्ड 2018 को ताज पहिरिएकी हुन्। पहिलो रनरअप भने थाइल्यान्डकी निकोलिन लिम्सनुकानले हात पारिन्। लियोन मेक्सिकोकी चर्चित मोडेल समेत हुन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले निशुल्क टोल फ्री टेलिफोन नम्बर सञ्चालनमा ल्याएको छ। जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार .com का दर्शक, श्रोता, पाठक तथा शुभचिन्तकले अबदेखि 16 60 0 1 0 1 2 3 6 मा निशुल्क फोन गर्न सक्नुहुनेछ। यस्तै जनता टेलिभिजन, रेडियो जनता र जनता समाचार .com मा समाचार सूचना दिन पनि यो टेलिफोन नम्बर प्रयोग गर्न सकिनेछ। टोल फ्री नम्बरले दर्शक, श्रोता, पाठक र सूचनादातालाई अरू नजिक बनाउने जनता प्रसारण तथा प्रकाशन लिमिटेडको विश्वास छ। देशका कुनै पनि कुनाबाट तपाई 16 60 0 1 0 1 2 3 6 मा फोन गरेर आफूसँग भएका सूचना, समाचार, जानकारी र सुझाव दिन सक्नुहुनेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
बारम्बार सचेत गराउँदा पनि बैंकहरूले अचेरी गरेपछि नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई ब्याजदरबारे गम्भीर हुन निर्देशन दिएको छ। अब ब्याजदर वृद्धिमा वाणिज्य बैंकहरू सचेत नभए कडा कारबाही गरिने चेतावनी समेत राष्ट्र बैंकले दिएको छ।
बैंकहरूबीचमा चलिरहेको अस्वस्थ ब्याजदर वृद्धि प्रतिस्पर्धा नियन्त्रण गर्न राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले ब्याजदरमा अस्वस्थ प्रतिस्पर्धा नगर्न वाणिज्य बैंकहरूलाई चेतावनी दिएको हो। वाणिज्य बैंकहरूले धमाधम निक्षेपमा ब्याज बढाउन थालेपछि केन्द्र बैंकले बैंकहरूलाई सचेत गराउँदै कारवाहीको चेतावनी समेत दिएको छ।
डिपोजिटमा चाहिँ पनि प्रत्येक 3-3 महिनामा ब्याज बढाउने घटाउने काम चाहिँ डिपोजिटमा 3-3 महिनामा गर्नुपर्यो। त्यो कुरोको जानकारी राष्ट्रिय पत्र पत्रिकाबाट चाहिँ सूचना गर्नु पर्यो, सूचना प्रकाशित गर्नु पर्यो। त्यो कुरोको जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई दिनु पर्यो र त्यसलाई हामीले अनुगमन गरिरहेको अवस्थाहरू छ। यति हुँदाहुँदै पनि ब्याज दर अहिले चाहिँ अलिकति केही ब्याङ्कहरूमा बढिरहेको अवस्थाहरू छ।
वाणिज्य बैंकहरूले आपसी भद्र सहमति तोड्दै धमाधम ब्याजदर बढाउन थालेपछि त्यसको चौतर्फी आलोचना भएको छ। निक्षेपमा उच्च ब्याजदर वृद्धिले कर्जाको ब्याज बढ्ने र पुँजी बजार अझ ओह्रालो लाग्न सक्ने भन्दै उद्योगी व्यवसायी तथा लगानीकर्ताहरूले समेत आलोचना गरेका छन्। नेपाल बैंकर संघले व्यक्तिगत निक्षेपको ब्याजदरमा कायम गरेको भद्र सहमति केही दिनदेखि हटाएपछि बैंकहरूले निक्षेपको ब्याजदर बढाएका हुन्।
एउटा सर्टेन सेप लियो, हामीले 1-2 वर्षदेखि सिसिडीमा रिल्याक्सेसन दिँदै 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 गयौँ, तर अब एउटा यस्तो बिन्दुमा आयौँ, अब हामी सधैँ सिसिडीमा रिल्याक्सेसन दिइरहने पनि कुरो भएन। सर्टेन समयमा ब्याङ्क पनि त परिमार्जित हुनुपर्छ, नीतिहरू चाहिँ राष्ट्र ब्याङ्कले ल्याइसकेपछि त्यसलाई कार्यान्वयन त गर्नुपर्छ नि त उहाँहरूले। भनेपछि उहाँहरू कार्यान्वयन गर्ने क्रममा चाहिँ कतिपय ठाउँमा चुक्नुभएको कारणले गर्दा केही ब्याङ्कहरूलाई हामीले सिसिडी मेन्टेन नगरेको भनेर उहाँहरूलाई फाइनेन्सियल पेनल्टी गर्यौँ।
वित्तीय प्रणालीमा लगानी योग्य तरलताको अभाव देखिएपछि सरकारले स्थानीय तहको 50% रकम सरकारी खाताबाट वाणिज्य बैंकहरूमा पठाएको थियो। त्यसबाट 38.5 अर्ब रुपैयाँ वाणिज्य बैंकमा प्रवाह भएको थियो। क्यामेरामा विपिन श्रीवास्तवका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
स्पष्ट बचत तथा ऋण सहकारी संस्थाको छैटौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँको चुच्चेपाटी स्थित A1 party प्यालेसमा स्पष्ट बचत तथा सहकारी संस्थाको छैटौं वार्षिक साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा संस्थाका अध्यक्षले साङ्गठनिक प्रतिवेदन, प्रगति प्रतिवेदन र कोषाध्यक्षले आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन एवं भावी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। संस्थाले कुल आम्दानीमा गत आर्थिक वर्षको भन्दा करिब 31.68% वृद्धि गराएर 90,90,048 रुपैयाँ पुर्याएको जानकारी दिएको छ। संस्थामा हाल 852 जना सक्रिय सेयर सदस्यहरू छन्। संस्थाको कुल पुँजीमा गत आर्थिक वर्षको तुलनामा 14.45% वृद्धि भई 1,03,98,000 पुगेको छ भने निक्षेप सङ्कलनमा 20.30% वृद्धि गरी 5,39,07,400 पुर्याइएको संस्थाले जनाएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। विराटनगर वारियर्सले तेस्रो संस्करणको Everest Premier League EPL T20 क्रिकेटमा विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा पारस खड्काको कप्तानीमा रहेको विराटनगरले ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराउँदै विजयी सुरुवात गरेको हो। टियु क्रिकेट मैदानमा ललितपुरले दिएको 105 रनको लक्ष्य विराटनगरले 19 ओभर 5 बलमा 7 विकेट गुमाएर पूरा गरेको थियो। विराटनगरका लागि उत्कृष्ट ब्याटिङ गरेका करण केसीले 3 छक्का र 1 चौका प्रहार गर्दै 36 रन जोडेका थिए। यस्तै आसिफ शेखले 19, अनिल कुमार शाहले 11 रन जोडे भने कप्तान पारस 8 रनमा आउट भए। ललितपुरका गौरव तामोरले 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले पुरै 20 ओभरमा 9 विकेट गुमाएर 104 रन बनाएको थियो।
ललितपुरका लागि कप्तान ज्ञानेन्द्र मल्लले 49 रन, सन्नी पटेलले 20 तथा पवन साराफले 14 रन बनाएका थिए। विराटनगरका करण केसी र रोयलो फान डेर मेर्वीले 2-2 विकेट लिए। जितसँगै विराटनगरले 2 अङ्क जोडेको छ। ललितपुरले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। लिग अन्तर्गत आइतबार पहिलो खेलमा ललितपुर र चितवन टाइगर्स तथा दोस्रो खेलमा भैरहवा ग्ल्याडिएटर्स र पोखरा राइनोज खेल्नेछन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा 6 टिमको सहभागिता रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पुगेका चार शीर्ष नेता फर्किएपछि सचिवालय बैठक प्रभावित बनेको छ। सचिवालय बैठक भनेर निर्धारित समयमा पुग्नुभएका माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र नेता वामदेव गौतम 15 मिनटपछि प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिनु भएको थियो। समय अनुशासन पालनामा आगामी दिनमा कमजोरी नहोस् भन्दै सचेत गराउन आजको बैठक बहिष्कार गरी बाहिरिएको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो। शीर्ष नेताहरूले नै बैठक बहिष्कार गरेपछि नेकपाले मङ्सिर 29 गतेका लागि स्थायी कमिटी बैठक बोलाएको छ। बारम्बार सचेत गराउँदा पनि ब्याङ्कहरूले अटेरी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई ब्याजदरबारे गम्भीर हुन निर्देशन दिएको छ। अब ब्याजदर वृद्धिमा वाणिज्य ब्याङ्कहरू सचेत नभए कडा कारबाही गरिने चेतावनी समेत राष्ट्र ब्याङ्कले दिएको छ। नेपाल ब्याङ्कर्स सङ्घले व्यक्तिगत निक्षेपको ब्याजदरमा कायम गरेको भद्र सहमति सोमबारदेखि हटाएपछि ब्याङ्कहरूले निक्षेपको ब्याजदर 13% पुर्याएका छन्। नेपालकी श्रृङ्खला खतिवडा मिस वर्ल्ड प्रतिस्पर्धाको उत्कृष्ट 12बाटै बाहिरिएकी छन्। चीनको सान्या सहरमा जारी प्रतिस्पर्धाको फाइनल प्रतिस्पर्धाबाट खतिवडा बाहिरिएकी हुन्। एसियाका तीन देश नेपाल, न्युजिल्यान्ड र थाइल्यान्ड मध्ये थाइल्यान्ड उत्कृष्ट 5मा पुगेको हो। श्रृङ्खलाले यसअघि नै ब्युटी विथ पर्पोज र मल्टिमिडिया अवार्ड हात पारिसकेकी छन्। मिस नेपाल श्रृङ्खलालाई हौसला तथा ढाडस दिन नेपालबाट उनका बुवा आमासहित 30 जनाभन्दा बढीको टोली चीन गएका थिए। विराटनगर वारियर्सले तेस्रो संस्करणको Everest Premier League EPL 2020 क्रिकेटमा विजय सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा पारस खड्काको कप्तानीमा रहेको विराटनगरले ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराउँदै विजय सुरुवात गरेको हो। जितसँगै विराटनगरले 2 अङ्क जोडेको छ। ललितपुरले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। लिग अन्तर्गत आइतबार पहिलो खेलमा ललितपुर र चितवन टाइगर्स तथा दोस्रो खेलमा भैरवा ग्ल्याडियर्स र पोखरा राइनोजले खेल्नेछन्। पेट्रोलियम पदार्थमा मूल्यवृद्धिको निर्णय विरुद्ध 3 साता यता फ्रान्समा चर्किएको विवादका चौथो हप्ता झनै चर्किएको छ। त्यति मात्र नभई मूल्यवृद्धि फिर्ताको मागसहित सुरु भएको प्रदर्शन अब शैक्षिक क्षेत्रमा पनि पुनः संरचना, पारिश्रमिकमा वृद्धि, न्यून कर लगायतका मागतिर मोडिएको छ। प्रदर्शन सुरु भएको चौथो हप्ता शनिबार मात्र पनि सुरक्षाका लागि 90,000को हाराहारीमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। राजधानी पेरिसमा मात्र 8,000 सुरक्षाकर्मी तथा 12 सशस्त्र गाडी तैनात गरिएका छन्। प्रदर्शनका कारण पर्यटन क्षेत्रलाई विशेष असर परेको छ भने व्यापारीहरू घाटा बेहोर्न बाध्य भएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।